अब अर्को चाहिँ अब हेर्नुहोस् त, डायरियामा डेथ के कारणले गर्दा हुन्छ भनेर चाहिँ है, मोस्ट कमन कजेस है, एउटा झाडा पखाला लागेको बच्चा डेथ किन हुन्छ? Most common causes of death in diarrhoea हैन, तपाईहरुलाई के लाग्छ? Most common causes of death in diarrhoea के कारणले गर्दाखेरि डेथ हुन्छ त? ल कसैले एन्सर दिनुहोस् त। The most common causes of death in the diarrhea है, any idea? Exactly right Ambika. ल डिहाइड्रेसन, डिहाइड्रेसनलाई नेपालीमा के भनिन्छ त? जल वियोजन भनेर चाहिँ भनिन्छ है। डायरियामा बिरामी डेथ हुनुको चाहिँ मुख्य कारण भनेको चाहिँ डिहाइड्रेसन छ है। डिहाइड्रेसनले गर्दा रिनल फेलियर हुन्छ, इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुन्छ र डेथ हुन सक्छ। अब यस्तो आयो भने चाहिँ हामीले के गर्नुपर्छ त? बच्चाको एसेसमेन्ट चाहिँ गर्नुपर्छ, ठिक छ। अब थोरै एउटा इम्पोर्टेन्ट नोट यहाँहरूको लागि है, एउटा टर्म छ एक्युट डायरिया है, एक्युट डायरिया, ठिक छ। एक्युट डायरिया भनेको चाहिँ के हुन्छ भने कसैलाई डायरिया लेस देन 14 डेजदेखि छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? एक्युट डायरिया भनेर चाहिँ भन्छौँ है। कसैलाई डायरिया हैन 14 दिन अथवा 14 दिनभन्दा बढी छ भने त्यसलाई हामीले के भन्छौँ त? क्रोनिक डायरिया, अथवा क्रोनिक डायरियाको अर्को नाम चाहिँ के छ त भने पर्सिस्टेन्ट डायरिया। क्रोनिक डायरियाको अर्को नाम के छ त भने पर्सिस्टेन्ट डायरिया, याद गर्नुहोस् है। एउटा राम नामको व्यक्तिलाई 14 दिनदेखि पखाला लागिराखेको छ भने त्यो चाहिँ एक्युट डायरिया हुन्छ कि क्रोनिक डायरिया हुन्छ? ल भन्नुहोस् त। एउटा राम नामको व्यक्तिलाई हैन ठ्याक्कै 14 दिन भयो आज पखाला लागेको भने यो चाहिँ एक्युट डायरिया भएको चाहिँ क्रोनिक डायरिया भयो?
क्रोनिक।
यो चाहिँ के भयो त? यो चाहिँ क्रोनिक डायरिया है। ल अब अर्को चाहिँ एउटा टर्म छ, टर्म होइन यो मेडिकल कन्डिसन नै हो, के भन्दा त डिसेन्ट्री है। डिसेन्ट्री भनेको चाहिँ के हुन्छ भने ब्लड प्लस स्टुल अथवा ब्लड मिक्स्ड स्टुल। दिशामा चाहिँ ब्लड मिक्स छ भने यसलाई आइएमएनसिआई चाइल्ड हेल्थमा चाहिँ के भनेर सिम्पली भन्छ भने डिसेन्ट्री भनेर चाहिँ भन्छ है। ल अब डायरिया भएको बालबालिका तपाईँको स्वास्थ्य संस्थामा आयो भने हैन, तपाईँको चाहिँ स्वास्थ्य संस्थामा आयो भने, स्वास्थ्य संस्था भनेको चाहिँ स्वास्थ्य चौकी हैन। अब स्वास्थ्य चौकीमा के काम छ कसैले भन्न सक्नुहुन्छ? डायरियाको बच्चा स्वास्थ्य चौकीमा आयो भने के काम छ स्वास्थ्यकर्मीको? आजकल त एउटा स्टेटमेन्ट धेरै ट्रेन्डिङमा छ स्वास्थ्य चौकीवाला, सुन्नु भएको छ कि छैन तपाईँहरूले?
स्वास्थ्य चौकीमा आयो भने हामीले जेनरल एक्जामिनेसन गर्ने अनि
एक दुई दिनदेखि धेरै ट्रेन्डिङमा छ नि स्वास्थ्य चौकीको काम भनेर। त्यस्तो बोल्न नहुने कुरा हो हैन, तर व्यक्तिले के गर्ने, पद पाएपछि होस गुमाउँदो रहेछ हैन। स्वास्थ्य चौकीमा के भन्छन्, शीतल ताप्ने र घाम ताप्ने के के भन्दै थियो, त्यो गलत कुरा हो नि हैन।
हजुर सर, यो कुरा चाहिँ रियालिटी हो कि।
स्वास्थ्य संस्थामा कुनै डायरियाको पेसेन्ट आयो भने चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर चाहिँ भन्दाखेरि एक नम्बर कुरा के गर्नुपर्छ त होइन, बिरामीको चाहिँ हामीले सोध्नुपर्छ है। सिबिआइएमएनसिआईमा फर्स्ट पोइन्ट नै भनेको के हो त? आस्क। हामीले त्यसलाई सोध्ने कि के भएको छ है। उसले भन्छ कि पखाला लागेको छ होइन, अथवा हामीले डाइरेक्ट सोध्न सक्छौँ के बच्चालाई पखाला लागेको छ। यदि उसले भन्छ यस पखाला लागेको छ भने त्यसपछि हामीले क्वेसनहरू गर्ने, कति दिनदेखि पखाला लागेको छ, फर how many days होइन, कति दिनदेखि पखाला लागेको छ। किन सोध्नु पर्यो त? त्यो एक्युट डायरिया हो कि क्रोनिक डायरिया हो भनेर चाहिँ पत्ता लगाउनको लागि चाहिँ हामीले how many days भनेर चाहिँ सोध्नुपर्छ। यदि पखाला लागेको छ भने के त्यो स्टुल मिक्स छ कि होइन, मिक्स छैन, त्यसको बारेमा पनि सोध्नुपर्छ। किन त? डिसेन्ट्री छ कि छैन भनेर चाहिँ पत्ता लगाउनको लागि होइन। स्टुल मिक्स्ड विथ ब्लड होइन, मिक्स्ड विथ ब्लड, यो कुरा चाहिँ सोध्ने हो, छ कि छैन, यस एन्ड नोमा चाहिँ हामीले सोध्नु पर्ने ठिक छ। अर्को कुरा स्टुलमा होइन व्हाइट सेतो र राइस वाटर प्रेजेन्ट छ कि छैन, यो भनेको चाहिँ कोलेरा छ कि छैन भनेर चाहिँ पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ त? यति कुरा चाहिँ सोध्नुपर्छ। यदि राइस वाटर डायरिया छ भने त्यो बच्चालाई चाहिँ कोलेरा पनि हुन चाहिँ सक्छ है। अब त्यसपछि हामी दोस्रो स्टेप है, दोस्रो स्टेपमा के गर्ने हो भने बच्चालाई चाहिँ अब्जर्भ गर्ने हो र फिल गर्ने। के गर्ने हो त? दोस्रो स्टेपमा अब्जर्भ गर्ने हो र फिल गर्ने है। अब के अब्जर्भ गर्ने त? बच्चाको कन्डिसन कस्तो छ हैन, जसलाई हामीले जेनरल कन्डिसन पनि भन्छौँ हैन। बच्चा लेथर्जिक छ कि, लेथर्जिक भनेको एकदमै सुस्त, हातखुट्टा नचलाउने हैन, राम्रोसँग खाना खान नसक्ने लेथर्जिक छ कि, अथवा बेहोस छ कि है, अनकन्सियस छ कि, अनकन्सियसनेस छ कि है, बच्चा इरिटेबल छ कि हैन, इरिटेबल भनेको एकदम रिसाउने, एकदमै झर्किने छ कि, अथवा रेस्टलेस छटपट छटपट गरिराखेको छ कि बच्चा, यो कुरा चाहिँ हामीले हेर्ने हो। अर्को चाहिँ के कुरा गर्ने हेर्ने हो भने चाहिँ हामीले बच्चालाई केही लिक्विड डाइट खानालाई दिने है। लिक्विड डाइट हामीले प्रिफर गर्ने हो, पानी अथवा कुनै लिक्विड डाइट। बच्चाले चाहिँ अनेबल टु फिड, खाना नै सकिराखेको छैन कि है, अथवा बच्चाले एकदमै तिर्खाए जस्तै खाइराखेको छ, जसले चाहिँ हामीले ड्रिङ्क इगरली भनेर चाहिँ भन्छौँ है। यी कुराहरू चाहिँ हामी के गर्नुपर्छ त? अब्जर्भ गर्नुपर्छ है। त्यसपछि चाहिँ हामीले मेजर गर्छौँ, मेजर अथवा टेस्ट गर्छौँ है। के को टेस्ट गर्छौँ भने हामीले छालाको, उसको पेटको छाला तानेर छोड्छौँ, स्किन हामीले तानेर छोड्छौँ है। अब यो स्किन तानेर छोड्दाखेरि गोज ब्याक स्लोली छ कि हैन, गोज ब्याक स्लोली भनेको लेस देन 2 सेकेन्ड लगाएर फर्किराखेको छ कि हैन, अथवा गोज ब्याक भेरी स्लोली छ कि, छाला तानेर छोड्दाखेरि एकदम धेरै बिस्तारै फर्किन्छ, त्यसलाई हामीले गो ब्याक भेरी स्लोली भन्छौँ। यो मोर देन 2 सेकेन्डको टाइम लगाएर चाहिँ फर्किन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? भेरी स्लोली भन्छौँ। यति कुराहरू नर्मली हामीले बच्चाको एसेसमेन्ट गर्नुपर्ने चाहिँ हुन्छ है। अब यति गरिसकेपछि बल्ल हामीले के गर्छौँ भने त्यो बच्चालाई के के चाहिँ प्रेजेन्ट छ त्यसको आधारमा हामीले क्लासिफिकेसन चाहिँ गर्छौँ है।
अब क्लासिफिकेसन गर्दाखेरि त्यसको साइनको आधारमा क्लासिफाई गर्दाखेरि यदि साइनमा है त एनी टू कुनै देखा परेको छ भने यो साइनमा एनी टू तल दिएको मध्ये कुनै दुईटा यदि बच्चामा प्रेजेन्ट छ भने है, अब के के छ त एनी टूमा, जस्तो कि बच्चा लेथर्जिक छ हैन, अथवा अनकन्सियस छ हैन, त्यस्तै बच्चाको आँखा एकदमै धसेको हैन, सङ्केन आइज, यसमा भेरी लाग्दैन है, सङ्केन भनेपछि पुग्छ। त्यसपछि बच्चा केही खान सकिराखेको छैन, अनेबल टु फिड है, एकदमै खान सकिराखेको छैन, अथवा केही खाए पनि उसले ड्रिङ्क पानी सानी खाए पनि एकदमै स्लोली सुस्त गतिले खाइरहेछ हैन। छाला तानेर छोड्दाखेरि स्किन पिन्च भन्छ यसलाई, यो चाहिँ गो ब्याक भेरी स्लोली, एकदम बिस्तारै फर्किरहेछ, मोर देन 2 सेकेन्ड टाइम लगाएर हैन। यदि यस्तो छ भने यो चारवटा मध्ये कुनै दुईटा यदि प्रेजेन्ट छ भने यसलाई चाहिँ हामी के क्लासिफिकेसन गर्छौँ भने सेभियर डिहाइड्रेसन क्लासिफिकेसन। के क्लासिफिकेसन गर्छौँ त? सेभियर डिहाइड्रेसन क्लासिफिकेसन है। अब एकैचोटि यसको म्यानेजमेन्ट पनि हामी पढ्छौँ ल। यसपछि हामी मोडरेट र के भन्छ के सम र नोको चाहिँ पढ्नेछौँ। त्योभन्दा अगाडि तपाईँलाई म सानो कुरा एउटा के जानकारी गराइदिएँ भने डिहाइड्रेसनको तिनवटा क्लासिफिकेसन छ है। एउटा सेभियर छ, एउटा मोडरेट छ र एउटा नो छ है। सेभियर, मोडरेट र नो है। सरी मोडरेट होइन, सेभियर सम है, अलिकति म मिस्टेक भयो, मोडरेट होइन, सेभियर र सम है त। सेभियर, सम र नो, सेभियर, सम र नो डिहाइड्रेसनको जम्मा तिनवटा चाहिँ क्लासिफिकेसन छ, जसमा चाहिँ हामीले के पढ्दैछौँ भने अहिलेसम्म चाहिँ सेभियर डिहाइड्रेसनको चाहिँ पढ्दैछौँ है। यदि बच्चा चाहिँ अनकन्सियस छ, सङ्केन छ, अनेबल टु फिड छ, उसको छाला तानेर छोड्दाखेरि एकदम बिस्तारै फर्किरहेको छ भने यो कडा जलवियोजन, यसलाई चाहिँ अर्जेन्टली आइभी फ्लुइड दिएर ट्रिटमेन्ट गर्नुपर्छ, नत्र बिरामीको चाहिँ ज्यान जान सक्छ है। अब यसको लागि चाहिँ चोइस अफ फ्लुइड है, चोइस अफ फ्लुइड चाहिँ हैन आरएल हुन्छ है। म्यानेजमेन्टको लागि चोइस अफ फ्लुइड भनेको के हुन्छ त? आरएल हुन्छ है। रिङ्गरलाई एउटा अर्को नाम पनि भनिएको छ, कसैलाई थाहा छ त भन्नुहोस् त? यो रिङ्गर ल्याक्टेटलाई अर्को नामले पनि चिनिन्छ, कसैलाई थाहा छ भन्नुहोस् त? ल सोनिकाजी भन्नुहोस् त, आरएललाई अर्को नामले पनि चिनिन्छ। हार्टम्यान सोलुसन, एक्ज्याक्टली राइट है, हार्टम्यान सोलुसन पनि भन्छ आरएललाई, जुन चाहिँ सेभियर डिहाइड्रेसनको बच्चाको ट्रिटमेन्टको लागि चाहिँ चाहिन्छ है। र यो आरएलबाट ट्रिटमेन्ट गर्नु भनेको चाहिँ के रहेछ त? प्लान सी रहेछ। आरएलबाट ट्रिटमेन्ट गर्नुको नाम चाहिँ के छ त? सरी, प्लान सी रहेछ है त। आरएलबाट ट्रिटमेन्ट गर्नु भनेको चाहिँ के रहेछ त? प्लान सी रहेछ हैन। मेटियो है एकैछिन। प्लान सीबाट ट्रिटमेन्ट गर्नु भनेको चाहिँ के हो त? सेभियर डिहाइड्रेसनको ट्रिटमेन्ट गर्नु हो है। अहिलेसम्म धेरैजनालाई चाहिँ बुझ्न नसकेको, कन्फ्युजन भएको सेभियर डिहाइड्रेसनको चाहिँ प्लान सीको ट्रिटमेन्ट छ। आज म तपाईँहरूलाई एकदम इजिली तरिकाले क्लासमै याद हुने गरी र क्लासमै तपाईँहरूले टटटट बोल्ने गरी हैन र लेख्ने सक्ने गरी प्लान सीको ट्रिटमेन्ट सिकाइदिन्छु है। केही ट्रिक्सहरू छ, सबैजनाले ध्यानपूर्वक सुन्नुहोला। मैले प्रश्न पनि गर्छु है, एन्सर पनि दिनुहोला है त। प्लान सीमा ट्रिटमेन्ट गर्नको लागि हामीलाई के चाहिएको रहेछ त? आरएल फ्लुइड चाहिएको रहेछ, होइन? अब एउटा बच्चालाई आरएल फ्लुइड कति चाहिन्छ सेभियर डिहाइड्रेसनको म्यानेजमेन्ट गर्नको लागि? हामीलाई चाहिनु पर्ने के के हुन सक्छ त? दुई तिनवटा कुरा चाहिँ हामीले थाहा हुनुपर्छ। पहिलो कुरा त कुनै पनि चिज हामीले औषधिको डोज निकाल्नको लागि बच्चाको वेट जानकारी हुन चाहिँ जरुरी छ, होइन? के जानकारी हुन जरुरी छ त? वेट जानकारी हुन जरुरी छ र वेट चाहिँ केजीमा चाहिँ हामीलाई चाहिन्छ है। त्यसपछि बच्चाको चाहिँ उमेर कति छ, यो पनि हामीलाई जानकारी चाहिन्छ, ठिक छ? यति कुरा जानकारी भइसकेपछि बल्ल हामी चाहिँ के के थाहा पाउँछौँ त? यो चाहिँ डिहाइड्रेसनमा आरएल फ्लुइड कति चाहिने रहेछ, यो कुरा चाहिँ हामीलाई है। अब याद गर्नु होला, एजलाई हामीले दुई भागमा बाँड्छौँ। पहिलो कुरा एउटा less than 1 year, less than 1 year, त्यसपछि अर्को चाहिँ मोर देन 1 इयर। अब मोर देन 1 इयर भनेको चाहिँ 5 वर्षसम्मलाई मात्र है त। त्यसपछि तपाईँले दुईटा अङ्क याद गर्नुपर्छ है। के याद गर्नुपर्छ त? दुईटा अङ्क चाहिँ याद गर्नुपर्छ। एउटा अङ्क के याद गर्नु पर्यो त? 30 एमएल प्रति केजी है। त्यसपछि एउटा अरू अङ्क याद गर्नु पर्यो, 70 एमएल प्रति केजी है। अब यो 30 एमएल प्रति केजी, 70 एमएल प्रति केजी, यो चाहिँ फर्मुला रेट है। यदि बच्चा 1 वर्षभन्दा कमको छ भने, होइन, 30 एमएल प्रति केजीको दरले 1 घन्टाभित्रमा चाहिँ के गर्नुपर्छ त? आरएल फ्लुइड चाहिँ दिनुपर्छ सेभियर डिहाइड्रेसन। त्यसपछि 1 घन्टामा दिएर फेरि 70 एमएल प्रति केजीको दरले चाहिँ के गर्नुपर्छ त भनेर भन्दाखेरि यो चाहिँ 5 घन्टासम्म दिनुपर्छ। उल्टो भयो क्या है। त्यसपछि कति दिनुपर्छ त है? 5 घन्टामा चाहिँ दिन चाहिँ पर्छ है। अब अर्को कुरा के छ भने 1 वर्षभन्दा माथि छ भने यो जुन 1 घन्टा छ यो यसको ठ्याक्क आधी भइहाल्छ, आधी घन्टा भइहाल्छ है। र त्यसपछि यो जुन 5 घन्टा छ यहाँनिर 5 आवर्स मैले लेख्न खोजेको हो, होइन? यहाँ जुन 5 आवर्स छ त्यसमा यसको आधी भएर 2 हाफ आवरमा चाहिँ आइहाल्छ है। यति नै छ। पहिलो कुरा हामीलाई एज चाहियो, त्यसपछि हामीलाई यो याद गर्नु पर्यो एउटा 30 एमएल प्रति केजी, त्यसपछि 70 एमएल प्रति केजी, होइन? अब 1 वर्षभन्दा मुनिको बच्चा छ भने आरएल फ्लुइड हामीले 1 घन्टामा 30 एमएल प्रति केजीको दरले दिने हो। त्यसपछिको 5 घन्टामा हामीले 70 एमएल प्रति केजीको दरले। यदि बच्चाको उमेर 1 वर्षभन्दा माथि छ भने 30 एमएल प्रति केजीको दरले हामी आधी घन्टामै दिने हो, ठ्याक्क माथिको उल्टो भइहाल्छ। त्यसपछि 70 एमएल प्रति केजीको दरले हामीले 2.5 घन्टामा चाहिँ दिने। यति याद गर्नुभयो भने तपाईँहरूले चाहिँ प्लान सीको चाहिँ ट्रिटमेन्टमा फ्लुइड क्यालकुलेसन गर्न चाहिँ सक्नुहुन्छ है। अब एज फर इक्जाम्पल है, एज फर इक्जाम्पलको रूपमा म तपाईँहरूलाई भन्छु, पहिला हामी यसबाट प्र्याक्टिस गरौँ 1 नम्बरबाट, होइन? 1 वर्षभन्दा मुनिको बालबालिका मान्नुहोस् कि 9 केजीको छ, के अरे 9 महिनाको छ। 1 वर्षभन्दा मुनिको बालबालिका एउटा के अरे 9 महिनाको छ, उसको वेट चाहिँ कति छ भने 8 केजी छ, होइन? अब सिभियर डिहाइड्रेसन छ भने उसलाई हामीले कसरी फ्लुइड दिने त? पहिलो 1 घन्टामा हामी है फर्स्ट 1 आवरको हामी निकाल्छौँ। फर्स्ट 1 आवरको निकाल्दाखेरि, होइन, 30 एमएल भनेको छ, त 30 इन्टु कति केजी छ वेट? 8, होइन? पहिलो 1 घन्टामा हामीले 240 एमएल चाहिँ आइभी फ्लुइड चाहिँ दिनुपर्छ, होइन? त्यसपछिको चाहिँ 5 घन्टामा हामीले 70को दरले, होइन, ठिक छ, 70 70 इन्टु वेट 8 हैन, 560 ml। अब त्यो बच्चालाई चाहिँ हामीले मान्नुहोस् कि 9 महिनाको बच्चा छ, उसलाई चाहिँ सेभियर डिहाइड्रेसन भएको छ भने हामीले 1 घन्टामा 240 ml दिनु पर्यो, त्यसपछिको 5 घन्टामा 560 ml दिनु पर्यो। जम्मा गरेर तपाईँको 0 6 4 10 5 2 7 800 ml fluid हामी टोटल कति घन्टामा दिनु पर्यो त? 6 घन्टामा चाहिँ दिनु है। ल, अब यसैबाट तपाईँहरूसँग एउटा क्लास वर्क गराउँछु म, सबैजनाले एन्सर चाहिँ पुट गर्नुहोला। यो माथिको त मैले तपाईँहरूलाई चाहिँ सिकाइसकेँ हैन। अब 1 वर्षभन्दा माथिकोबाट मैले एउटा प्रश्न तपाईँहरूसँग राख्छु हैन, सबैजनाले अनिवार्य चाहिँ राख्नु पर्छ है। मान्नुहोस् कि एउटा 13 महिनाको बच्चा छ है, 13 महिनाको बच्चा छ, उसको वेट चाहिँ 15 केजी छ है। उसलाई चाहिँ के भएको छ भने सेभियर डिहाइड्रेसन भएको छ भने हैन, सेभियर डिहाइड्रेसन भएको छ भने फर्स्ट हामीले आधी घन्टामा है, फर्स्ट हाफ आवरमा हामीले कति फ्लुइड चाहिँ दिन्छौँ त्यसको मात्रा निकाल्नुहोस् त। सबैजनाले मेसेज गर्नु। 15 केजीको बच्चा छ 13 महिनाको भने फर्स्ट हाफ आवरमा चाहिँ हामीले कति कति एमएल चाहिँ आइभी फ्लुइड चाहिँ दिनुपर्छ। ल, कसको मेसेज सबभन्दा फर्स्ट आउँछ है त, म हेर्दैछु। ओके, सीता पोखरेल, कला पाण्डे। ल, दुईजनाको मेसेज आयो, झर्ना केसी तिनजनाको आयो हैन, सोनिका ढकल 450 जनाको आयो। कसैले अहिले पनि बुझ्नु भएको छैन भने सर म त अझै बुझेन, एकचोटि फेरि रिपिट गरिदिनु न यसलाई भन्नु होला, म रिपिट गरिदिन्छु है। ओके, लगभग लगभग चाहिँ सबैजनाले चाहिँ बुझिसक्नु भएको छ। अम्बिका शर्माले रिपिट गरिदिनु न भनेर चाहिँ भन्नु। हेर्नुहोस् त, पहिलो काम हामीले के गर्ने त एज छुट्याउने हो हैन। एज छुट्याउँदाखेरि हामी 1 वर्ष मुनिको छ कि 1 वर्ष माथिको छ यो छुट्याउनु पर्यो हैन। अब 13 महिनाको सोधेछ भने यो 1 वर्ष माथिकोमा पर्यो हैन। अब वेट कति छ, 15 केजी छ हैन। अब सुरुको आधी घन्टामा कति फ्लुइड दिनुपर्छ भनिरहेको छ। र यो 15 महिनाको के अरे 13 महिनाको बच्चा 15 केजी छ भने यो सोधे रहेछ है, सुरु हाफ आवरमा कति एमएल फ्लुइड दिनुपर्छ। र यो सुरुको हाफ आवरमा दिने भनेको रेट फर्मुला के छ भने 30 एमएल प्रति केजीको दरले छ हैन। अब मान्नुहोस् कि वेट चाहिँ 15 केजी छ हैन, र फर्मुला चाहिँ तपाईँको के छ भने 30 एमएलले गुणा गर्नु छ हैन। कति हुन्छ त यसको 450 एमएल हुन्छ। र यो हामीले कतिमा दिनुपर्छ त हाफ आवरमा चाहिँ दिनु चाहिँ पर्छ। कति सजिलो छ है, कुनै पनि गाह्रो छैन। अब एउटा कुरा अझै है त, यसैबाट कहिलेकाहीँ नर्सहरूमा यो पनि सोधिन्छ कि ड्रप पर मिनेट है त, ड्रप प्रति मिनेट पनि सोधिरहेको हैन। अब ड्रप प्रति मिनेटको फर्मुला चाहिँ के हुन्छ भन्दा कि टोटल भोल्युम है त, टोटल भोल्युम चाहिँ हामीले कति दिनुपर्ने हो हैन, डिभाइड टाइमलाई चाहिँ हामी केमा राख्ने हो त, टाइमलाई चाहिँ मिनेटमा राख्ने। Total volume divide time in minute है, इन्टु ड्रप फ्याक्टर भन्छ है त, ड्रप फ्याक्टरले मल्टिप्लाई गर्नुहुन्छ, ड्रप प्रति मिनेट यसरी चाहिँ आइहाल्छ हैन। अब एज फर इक्जाम्पल यसैलाई हामी प्र्याक्टिस गरौँ कि मान्नुहोस् यो 450 एमएल आइभी फ्लुइड दिनु छ, कति टाइममा त आधी घन्टामा, आधी घन्टा भनेको 30 मिनटमा दिनु छ भने हामीले ड्रप प्रति मिनट 1 मिनटमा कति ड्रप चाहिँ आइभी फ्लुइड चाहिँ दिनुपर्छ भनेर चाहिँ क्यालकुलेसन गर्नको लागि चाहिँ भनेको रहेछ हैन।
अब यसैलाई हामी प्र्याक्टिस गरौँ त। अब जस्तो कि टोटल भोल्युम चाहिँ कति रहेछ त? 450 ml छ हैन। समय कति छ त? हाफ आवर भनेको चाहिँ 30 मिनट भयो हैन। अब ड्रप फ्याक्टर भनेको 20 हुन्छ। सिबिआइएमएनसिआईको प्रोटोकलले ड्रप फ्याक्टरलाई चाहिँ के भनेको छ भने 20ले चाहिँ मल्टिप्लाई गर्नुपर्छ भन्ने चाहिँ भनेको छ। अब ड्रप फ्याक्टर 20 भनेको चाहिँ के भयो त भन्दाखेरि तपाईँको 20 थोपा जब आइभी फ्लुइड माथिबाट झर्छ नि यसरी 20 थोपा, यो 20 थोपा बराबर चाहिँ 1 ml हुन्छ भनेर चाहिँ भन्छ है। सो ड्रप फ्याक्टर चाहिँ कति हुन्छ त? 20 हुन्छ है। अब यसैले चाहिँ हामीले क्यालकुलेट गर्ने हो भने चाहिँ ल क्यालकुलेट गर्नुहोस् त। अब 450 हैन, 450 इन्टु 20 हैन डिभाइड 30 भन्दाखेरि यसको एन्सर चाहिँ कति आउँछ त? 300 आउँछ है। एन्सर चाहिँ कति आउँछ त? 300 आउँछ हैन। अब 300 भनेको चाहिँ के भयो भन्दा त 300 ड्रप प्रति मिनेट, एक मिनेटमा 300 ड्रप दिनुपर्छ भनेर चाहिँ यसको एन्सर हुन्छ। ल सबै यहाँले बुझ्नुभयो त? अब तपाईँहरूसँग एउटा क्वेसन छ है त। अब क्वेसन चाहिँ के छ भने है, एउटा बच्चालाई हैन, एउटा बच्चालाई 5 आवर्समा है त, 5 आवर्समा 1000 ml IV fluid दिनु छ हैन। 5 आवर्समा 1000 ml IV fluid दिनु छ भने है, यसको ड्रप प्रति मिनेट कति हुन्छ भनेर चाहिँ सबैजनाले एन्सर दिनुहोस् त। ल म यहाँ एन्सर लेख्नलाई रेडी छु, कसको एन्सर चाहिँ फास्ट आउँछ है त। कसैको एन्सर आएन त, खै त? 5 घन्टामा 1000 ml IV fluid दिनु छ भने ड्रप प्रति मिनेट कति आउँछ खै त? अब यसको एन्सर निकाल्नको लागि चाहिँ हामीले टोटल भोल्युम कति छ त? 1000 ml छ हैन। अब 5 घन्टालाई हामीले मिनेटमा गर्ने हो त, मिनेटमा गर्नलाई 60 ले मल्टिप्लाई गर्नु पर्यो हैन। इन्टु हामी के गर्नु पर्यो त? 20 ले गुणन गर्नु पर्यो हैन। 1000 इन्टु 20 डिभाइड 300 हैन। अब यसले चाहिँ हामीले गर्दाखेरि हैन 1000 इन्टु 20 डिभाइड 300। अब यसको एन्सर चाहिँ के हुन्छ भने 66.6 ड्रप प्रति मिनेट आउँछ हैन। ओके, 66 ड्रप राइट एन्सर छ है। ल बुझ्नुभयो सबैजनाले यो ड्रप क्यालकुलेसन सबैले बुझ्नुभयो र आइभी फ्लुइड निकाल्ने प्लान सीको ट्रिटमेन्ट बुझ्नुभयो। यस, सीता पोखरेलले ड्रप फ्याक्टर आइएमएनसिआईमा सधैँ 20 राख्ने हो सोध्नु भएको छ। एक्ज्याक्टली है, ड्रप फ्याक्टर भनेको चाहिँ 20 हुन्छ आइएमएनसिआईमा। तपाईँ सिबिआइएमएनसिआईको जब गाइडलाइन्स पढ्नुहुन्छ, बुकलेट पढ्नुहुन्छ नि, त्यसमा चाहिँ 20 हो। तर जेनरली मेडिसिनमा फर्स्ट एडमा के दिएको हुन्छ भने कि 16 ड्रप बराबर 1 ml हुन्छ हैन। जब माइक्रो आइभी सेटमा हेर्नुहुन्छ भने त्यसमा पनि लेखिया हुन्छ कि 16 ड्रप बराबर 1 ml हुन्छ हैन।
यो त प्र्याक्टिकल कुरा भयो है। ठिक छ। एडल्टमा चाहिँ 16 ड्रप बराबर 1 ml हैन। तर आइएमएनसिआईमा के भनेको छ भने कि ड्रप फ्याक्टर 20 राख्ने हो हैन। किनभने तपाईँको हेल्थ पोस्टमा याद गर्नुहोस् है, किन आइएमएनसिआईमा 20 राख्यो भने हेल्थ पोस्ट अथवा पिएचसीमा जुन आइभी सेट दिएको हुन्छ नि, त्यो भनेको एडल्ट आइभी सेट हो के। त्यो भनेको के हो त? एडल्ट आइभी सेट हैन। त्यस कारणले गर्दाखेरि हामीले 20 ड्रप फ्याक्टर राख्ने हो हैन। यसरी चाहिँ याद गर्नुहोस् है। माइक्रो आइभी सेटमा 64 60 हैन यस्तै हुन्छ, तर 64 पनि सोच्नु पर्दैन, 60 पनि सोच्नु छैन, 16 पनि सोच्नु छैन है। कन्फर्म कुरा के छ भने इक्जाम पास गर्नु छ, इक्जाममा आएको क्वेसनलाई सोल्भ गर्नु छ है। कन्फर्म पोइन्ट रिमेम्बर है। अहिलेसम्म तपाईँहरू प्र्याक्टिसमा के के सिक्नुभयो, प्र्याक्टिसमा के के थियो त्यो चाहिँ बिर्सिनु होला है। र सिबिआइएमएनसिआई को प्रश्न आयो भने है, सिबिआइएमएनसिआई को प्रश्न आयो भने त्यसमा ड्रप प्रति मिनटवाला आयो भने ड्रप फ्याक्टरमा 20 राख्नु होला। ओके, नो दायाँ बायाँ। ल, अब चाहिँ प्लान्सीको ट्रिटमेन्ट सक्यो है। अब चाहिँ हामी पढ्छौँ यो डिहाइड्रेसनको क्लासिफिकेसनमा है। अर्को क्लासिफिकेसन चाहिँ एउटा के हुन्छ भनेर भन्दाखेरि सम डिहाइड्रेसन हुन्छ है। सेभियर डिहाइड्रेसन पढ्नुभयो, अब चाहिँ के रे त सम डिहाइड्रेसन हैन, सम डिहाइड्रेसन। अब सम डिहाइड्रेसनमा के हुन्छ भने बच्चा एकदमै इरिटेबल हुन्छ है। सम डिहाइड्रेसनमा के हुन्छ भने बच्चा एकदमै इरिटेबल हुन्छ हैन। इरिटेबल भनेको चाहिँ बच्चा चिडचिडापन चाहिँ बढी हुन्छ, इरिटेट भइराखेको हुन्छ है। तपाईँले केही खानेकुरा दिनुभयो भने त्यो बच्चाले एकदमै तिर्खाए जस्तै खान्छ, एकदम भोक लागे जस्तो, एकदम तिर्खा लागे जस्तो खान्छ, जसलाई हामीले ड्रिङ्क इगरली भनेर चाहिँ भन्छौँ है। त्यसपछि एकदमै छटपट्टि हुन्छ, रेस्टलेसनेस हुन्छ बच्चाको है। यी सिम्टमहरू प्रेजेन्ट छ भने यसलाई हामी के अन्तर्गत राख्छौँ? यसलाई चाहिँ हामीले सम डिहाइड्रेसन अन्तर्गत है। अब सम डिहाइड्रेसनको म्यानेजमेन्ट गर्नको लागि हैन रामबाण औषधि भनेको चाहिँ ओआरएस नै हो, जीवन जल है। सम डिहाइड्रेसन म्यानेजमेन्ट गर्नको लागि the best management के हो त? जीवन जल है। अब ओआरएस कति दिने भनेर भन्दाखेरि 75 ml प्रति केजी हैन। यसलाई चाहिँ हामीले विदिन 4 our है त, 4 घन्टाभित्र चाहिँ हामीले यसलाई के गर्नुपर्छ, खुवाइसक्नुपर्छ। अब एज फर इक्जाम्पल हैन, एउटा 15 केजीको बच्चा छ हैन, त्यसलाई चाहिँ सेभियर डिहाइड्रेसन भएको छ भने 15 इन्टु 75 ml, 15 into 75 ml कति हुन्छ? 1125 हैन, 1125 ml। यो कति घन्टाभित्र त? विदिन 4 our. यति खुवाइसकेपछि बल्ल के हुन्छ त भन्दाखेरि त्यो बच्चाको चाहिँ सम डिहाइड्रेसन चाहिँ इम्प्रुभ भएर चाहिँ जान्छ है। कुरा बुझ्नुभयो? ल, अब यसैबाट एउटा तपाईँहरूलाई फेरि पनि क्लास वर्क छ। एउटा बच्चालाई चाहिँ 6 दिनदेखि डायरिया लागिराखेको छ, 6 डेजदेखि डायरिया छ हैन। बच्चा एकदमै इगरली ड्रिङ्क छ है त, इगरली ड्रिङ्क, एकदम भोकाएको जस्तो तिर्खाएको जस्तो चाहिँ खान खोजिरहेछ हैन।
उसको वेट चाहिँ 12 केजी छ हैन, अनि त्यसपछि डायरिया भइरहेछ, डायरिया छ, प्लसमा रेस्टलेस पनि छ, रेस्टलेसनेस पनि छ। अब क्वेसन नम्बर 1 मा चाहिँ के छ भने यसको क्लासिफिकेसन चाहिँ के हुन्छ हैन, यसको चाहिँ क्लासिफिकेसन के हुन्छ हैन, र त्यो बच्चालाई चाहिँ हामीले कति फ्लुइड, ओआरएस फ्लुइड हामीले कति दिनुपर्छ, एउटा यो क्वेसन छ। 1 नम्बर र 2 नम्बरको एन्सर सबैले पोस्ट गर्नुहोस् त अनिवार्य। 1 नम्बरको र 2 नम्बरको सबै अनिवार्य पोस्ट गर्नुहोस् त। ल सबैले सम डिहाइड्रेसनमा लेख्नुभयो। क्लासिफिकेसन चाहिँ के हुन्छ, सम डिहाइड्रेसन हुन्छ हैन। र फ्लुइड भनेको 12 केजी वेट छ भने 12 केजी इन्टु 75 ml जति फ्लुइड आउँछ त्यो चाहिँ 4 घन्टाभित्र है, 4 घन्टाभित्र चाहिँ हामीले के गर्नुपर्छ त, त्यो बच्चालाई चाहिँ खुवाइ चाहिँ सक्नुपर्छ है। ल यहाँसम्म क्लियर छ? अहिलेसम्म मैले पढाएको केही नबुझेको छ भने चाहिँ सबैजनाले भन्नुहोला हैन। र ल अब चाहिँ फलोअप है, फलोअपमा सम डिहाइड्रेसनको बच्चालाई हामीले ओआरएस दिएर म्यानेज गरेर फलोअप कति दिनमा बोलाउँछौँ त भनेर चाहिँ भन्दाखेरि फलोअप 5 डेजमा बोलाउँछौँ, ठिक छ, 5 डेजमा बोलाउँछौँ। र हस्पिटलबाट पठाइसकेपछि हामीले त्यसलाई के गर्छौँ भने जिङ्क ट्याब्लेट प्रोभाइड गर्छौँ। एकछिन एउटा फोन आइरहेको छ मेरो। अब चाहिँ हामी पढ्नेछौँ नो डिहाइड्रेसन, जल वियोजन नभएको, कुनै पनि डिहाइड्रेसनको साइन नभएकोलाई चाहिँ हामी के भन्छौँ त, नो डिहाइड्रेसन भन्छौँ हैन। अब नो डिहाइड्रेसनमा चाहिँ के हुन्छ भने चाहिँ कुनै पनि साइन सिम्टम चाहिँ प्रेजेन्ट हुँदैन। अब नो डिहाइड्रेसन छ भने आमालाई अथवा प्यारेन्ट्सलाई के काउन्सिलिङ गर्नुपर्छ, बच्चालाई थप मात्रामा झोल खानेकुरा, थप मात्रामा झोल खानेकुरा खानुपर्छ भनेर हामीले परामर्श गर्नुपर्छ। र ओआरएस हैन र जिङ्क पनि दिनुपर्छ। कति दिनको लागि त 10। है, याद गर्नुहोला, जिङ्क चाहिँ ट्याब्लेट फर्ममा आउँछ, 10 mg को आउँछ र 20 mg को डिस्पर्सिबल ट्याब्लेट आउँछ। यदि बच्चाको उमेर 2 महिनादेखि 5 महिनासम्मको छ भने हामीले 10 mg tablet दिन्छौँ है। यदि 6 महिनादेखि लिएर 59 महिनासम्मको छ भने जिङ्क कति mg दिनुपर्छ त, 20 mg को चाहिँ दिनुपर्छ। एउटा मोस्ट इम्पोर्टेन्ट कुरा यो पनि छ कि जिङ्कको हैन जिङ्कको मुख्यतः दुईटा फङ्सन हुन्छ है। जिङ्कको मुख्यतः दुईटा चाहिँ फङ्सन हुन्छ। काम के के हुन्छ भने एक नम्बरमा यसले चाहिँ के गर्छ भने decrease the duration of diarrhea, decrease the duration of diarrhea। जुन झाडा पखाला लागिराखेको हुन्छ नि, त्यसको ड्युरेसनलाई चाहिँ कम गर्छ। अब एज फर इक्जाम्पल एउटा बच्चालाई चाहिँ एक दिनमा 10 चोटि डायरिया लागिरहेको थियो भने अब जिङ्क दिँदाखेरि यो 8 चोटि हुन्छ, फेरि 7 चोटि हुन्छ, 6 चोटि हुन्छ, 5 चोटि हुन्छ, 2 चोटि हुन्छ, 1 चोटि हुन्छ। यो ड्युरेसन के हुन्छ त घट्दै जान्छ कि। र जिङ्कको काम एउटा के हो भने तपाईँको ड्युरेसनलाई चाहिँ कम गर्ने हो, डायरियाको ड्युरेसन है। अर्को चाहिँ काम के गर्छ भने जिङ्कले चाहिँ यसले हाम्रो इन्टेस्टाइनको इपिथेलियल लाइनिङ ड्यामेज गरेको हुन्छ डायरियाले गर्दा, यसले इपिथेलियल लाइनिङ रिपेयर गर्ने काम पनि गर्छ है। सो जिङ्कको फङ्सन र डोज चाहिँ लोकसेवाको लागि नै इम्पोर्टेन्ट छ। अब डायरियामा चाहिँ एउटा के छ भन्छ भन्दाखेरि चाहिँ पर्सिस्टेन्ट डायरिया छ भने है, पर्सिस्टेन्ट डायरिया छ भने त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने हायर सेन्टरमा रिफर गर्नुपर्छ। के गर्नुपर्छ त? रिफर गर्नुपर्छ है। रिफर गर्नुभन्दा अगाडि हामीले एक डोज है, एक डोज भिटामिन ए को चाहिँ के गर्नुपर्छ त क्याप्सुल दिनुपर्छ। त्यसपछि जिङ्क ट्याब्लेट 10 mg र ORS यति दिएर चाहिँ हामी पठाउँछौँ। भिटामिन ए को डोज याद छ तपाईँहरूलाई? भिटामिन ए को डोज भन्नुहोस् त। 6 months to 1 year, 1 year to 5 year। 6 month to 1 year कति दिनुपर्छ? एक्ज्याक्टली राइट है। 6 month to 1 इयरमा 1 लाख, 1 to 5 इयरमा एक, ए सरी 2 लाख है, 1 to 5मा 2 लाख, यहाँ टाइप मिस्टेक भयो। 1 to 5 इयर्समा चाहिँ 2 लाख सिङ्गल डोज हुन्छ है। ल अब राति भइसक्यो, यहाँहरूलाई पनि निद्रा लागिरह होला। आजको चाहिँ म यति क्लास गर्छु। अति नै इम्पोर्टेन्ट, धेरै महत्त्वपूर्ण विषय। मलाई लाग्छ आज सबैलाई याद भइसक्यो होला क्लासमै, र सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद। Thank you all and good night.